तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल। नमस्कार अनि स्वागत छ सनातन नेपालको युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रजनलाई हार्दिक नमन तथा स्वागत गर्न चाहन्छु। धार्मिक ज्ञानवर्धक जानकारी, पुराण कथा तथा राशिफलहरूको लागि हाम्रो सनातन नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको सानो सहयोगबाट हामीले तयार पारेका सम्पूर्ण कार्यक्रमहरू सम्पूर्ण व्यक्तिहरूको हात हातमा पुग्ने भएको कारणले गर्दा हजुरले सकेसम्म सब्सक्राइब, लाइक र कमेन्ट गर्न र साथै सेयर गर्न पनि नभुल्नुहोला। आज म पुनः बाह्रवटै राशिको राशिफल लिएर उपस्थित भएको छु। यो साप्ताहिक राशिफल यो श्रावण महिनाको 18 गतेदेखि लिएर 24 गतेसम्म कस्तो रहला त, दिनहरू सबैजनाको के कस्तो रहला त भनेर साप्ताहिक रूपको राशिफल लिएर उपस्थित भएको छु। राशिफल सुरु गरौँ मेष राशिबाट। यदि तपाईँ हामी कसैको मेष राशि रहेको छ भने मेष राशि हुने व्यक्तिहरूको लागि साताको प्रारम्भमा स्वास्थ्य क्षेत्रमा केही समस्याहरू देखा पर्न सक्ने सम्भावना रहेको छ। खानपानका कारणले गर्दा, भोजनका कारणले गर्दा स्वास्थ्यमा केही झन्झट आउने हो कि, तनाव उत्पन्न हुने हो कि, त्यो विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ। गरिरहेका कार्यमा केही ढिलाइ हुने हो कि, केही स्थान परिवर्तनका योग हुने हुन् कि जस्तो सम्भावना पनि रहेको छ। स्थान नाश, स्थान परिवर्तनको योगहरू रहेका छन्, त्यो क्षेत्रमा पनि सावधान रहनुहोला। तपाईँले जसलाई विश्वास गर्नुभएको छ तिनै विश्वासिला व्यक्तिहरूबाट धोका हुने सम्भावना रहेको छ। यात्राकारक समय रहेको छ। त्यस्तै साताको अन्त्यतर्फ भने सभा सम्मेलनजन्य कार्यहरूमा सहभागिताका योगहरू प्राप्त हुनेछन्। मान्यजनहरूको साथ सहयोगमा विशेष रोकिएका अप्ठ्यारा परेका कार्यहरू पनि सम्पादित हुने समयहरू रहेका छन् मेष राशिको लागि यो साता। वृष राशि। वृष राशिहरूको लागि साताको प्रारम्भमा कुनै साझेदारीमूलक कार्यहरूको क्षेत्रबाट मनज्ञ लाभ प्राप्त हुने समय रहेको छ। पार्टनरसिपका कामहरूबाट, साझेदारीमूलक कामहरूबाट विशेष लाभ प्राप्त हुने समय रहेको छ वृष राशिको लागि। तर दाम्पत्य सम्बन्ध, प्रेम सम्बन्धमा भने केही तिक्तता उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा याद गर्नुहोला। तपाईँ जुन कार्य गरिरहनु भएको छ त्यो कार्य परिवर्तनको योगहरू रहनेछन्। कार्य परिवर्तन गर्नुपर्ने सम्भावनाहरू पनि रहेका छन् यो साता वृष राशिहरूको लागि। विशेष तपाईँले जो कार्य गरिरहनु भएको छ त्यो कार्यमा कसैले तपाईँलाई दोष लगाउने हो कि, दोष अपजसको भागी हुनुपर्ने हो कि, त्यस्ता सम्भावना पनि रहेका छन्। त्यो क्षेत्रबाट पनि विशेष सावधानी शुद्ध कार्य गर्नु, अगाडि बढाउनु राम्रो हुनेछ। र तपाईँद्वारा सम्पादित कार्यको श्रेयहरू अन्य व्यक्तिहरूलाई प्राप्त हुनाले मनमा केही खिन्नता प्राप्त हुन सक्ने सम्भावना रहेको छ वृष राशिको लागि यो साता। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि साताको प्रारम्भमा समय यात्राकारक रहेको छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुने समय रहेको छ। तपाईँद्वारा सम्पादित कार्यको श्रेय अन्य व्यक्तिहरूलाई प्राप्त हुन्छ। तपाईँ जुन कार्य गरिरहनु भएको छ तपाईँको कार्यको प्रतिफल दोस्रो व्यक्तिले प्राप्त हुने सम्भावना रहेको छ। तसर्थ विशेष सावधानी अपनाउनु उत्तम रहनेछ। अनावश्यक क्षेत्रमा खर्चको सम्भावना पनि बढ्नेछ। तर पारिवारिक साथ सहयोग भने मनज्ञ प्राप्त हुनेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य सम्बन्धमा पनि प्रगाढता छाउने समय रहेको छ मिथुन राशिको लागि। साताको अन्ततर्फ भने स्वास्थ्यमा केही समस्या, तनावहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा सावधानी अपनाउनु उत्तम रहनेछ मिथुन राशि हुनेहरूको लागि यो साता। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि साताको प्रारम्भमा कला कौशलताका क्षेत्रबाट समय व्यतीत रहनेछ। नयाँ कार्य थालनीका योगहरू बन्नेछन्। सामाजिक कार्यका क्षेत्रमा समय व्यतीत रहनेछ। समाजका निम्ति, हितका निम्ति तपाईँले कार्य गर्न अगाडि अग्रसर रहनुहुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा भने समय मध्यम रहनेछ कर्कट राशिको लागि। साताको अन्ततर्फ भने साझेदारी कार्यबाट मनज्ञ लाभ प्राप्त हुने समय रहेको छ र प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि प्रगाढता छाउनेछ साताको अन्त्यतर्फबाट कर्कट राशिहरूको लागि। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा पारिवारिक मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। सवारी साधनको प्रयोगमा भने केही सावधानी अपनाउनु पर्ने समय रहेको छ। त्यो क्षेत्रमा केही झन्झट प्राप्त हुन सक्ने सम्भावना रहेको कारणले गर्दा विशेष सावधानी अपनाउनु होला। अध्ययन अध्यापनका क्षेत्रमा त्यति रुचि जाग्ने छैन। शत्रु पक्ष सबल रहनाले कुनै पनि कार्य गर्दाखेरि धेरै सावधानी अपनाएर कार्य अगाडि बढाउनुहोला। तपाईँले जुन कार्य गरिरहनु भएको छ त्यो कार्यमा तपाईँलाई कमजोरी बनाउनका निमित्त हर समय मनुष्यहरू मान्छेहरू लागिरहने, आफन्तजनहरूले तपाईँलाई नै कमजोर बनाउन प्रयास गरिरहने भएको कारणले गर्दा कुनै पनि कार्य सम्पादन गर्दा विशेष ध्यान पुर्याएर अगाडि बढ्नु राम्रो रहनेछ सिंह राशिहरूको लागि यो साता। कन्या राशि। साताको प्रारम्भमा मित्रजनहरूको साथ सहयोगबाट अधुरा कार्यहरू सम्पादित रहनेछन्। समय यात्राकारक पनि रहेको छ। कतै नसोचेको क्षेत्रमा यात्रा गर्नुपर्ने हो कि मनोरञ्जनमूलक यात्राका योगहरू बन्ने हुन् कि जस्ता योगहरू रहेका छन्। मान्यजन तथा विशिष्ट व्यक्तिहरूसँगको भेटघाटले मनमा प्रसन्नता छाउनेछ। साताको अन्ततर्फ भने नयाँ कार्य थालनीका अवसरहरू प्राप्त हुनेछन्। कुनै कला कौशलताका क्षेत्रबाट नयाँ कार्यहरू अगाडि बढाउनु पर्ने समय रहेको छ कन्या राशिहरूको लागि यो साता। तुला राशि। तुला राशि हुनेहरूको लागि साताको प्रारम्भमा भोजभतेरजन्य कार्यहरूमा सहभागिताका अवसरहरू प्राप्त हुनेछन्। तर बाणीका कारणले गर्दा, बोलीका कारणले गर्दा आफन्तजनहरू, परिवारजनसँगको सम्बन्धमा भने केही तिक्तता उत्पन्न हुन सक्ने समय रहेको छ। त्यो क्षेत्रमा याद गर्नुहोला। त्यसै कारणले गर्दा मित्रजन तथा दाजुभाइहरूसँगको सम्बन्धमा पनि केही तिक्तता उत्पन्न हुन सक्ने, मनमुटाव हुन सक्ने सम्भावना रहेको छ। त्यो क्षेत्रमा पनि याद गर्नुहोला। तर साताको अन्त्यन्ततर्फ भने तपाईँका रोकिएका अधुरा कार्यहरू सम्पादित गर्नलाई विशेष राम्रो समय रहेको छ। पारिवारिक झोर झमेलाहरू भोग्दा भोग्दै पनि कार्यहरूलाई अगाडि बढाउनु भयो भने साताको अन्त्यतर्फ तुला राशिहरूको लागि कार्य सम्पादन गर्न केही सहजता प्राप्त हुने समय रहेको छ यो साता। वृश्चिक राशि। वृश्चिक राशिहरूको लागि साताको प्रारम्भमा अधुरा कार्यहरू तथा रोकिएर रहेका कार्यहरू सम्पादन गर्नका निमित्त समयले विशेष साथ दिने समय रहेको छ। साथै साझेदारीमूलक कार्यका क्षेत्रबाट पनि मनज्ञ लाभ प्राप्त गर्ने समय रहेको छ यो साता वृश्चिक राशिहरूको लागि। वाणीमा मधुरता छाउनेछ। सभा सम्मेलनजन्य कार्यहरूमा सहभागिताका योगहरू बन्नेछन्। विशेष साताको अन्ततर्फ सामान्य यात्राकारक योगहरू पनि बन्नेछन् वृश्चिक राशिको लागि यो साता। धनु राशि। धनु राशि हुनेहरूको लागि साताको प्रारम्भमा समय खर्चकारक साबित रहनेछ। नसोचेको क्षेत्रमा खर्च हुने सम्भावना रहेको छ। साथै परिवारका सदस्यहरूबाट टाढा भएको हो कि एक्लोपनको अनुभूति पनि हुन सक्ने सम्भावना रहेको छ। र साताको मध्य अन्त्यतर्फ शारीरिक आलस्यताबाट गरिरहेका कार्यहरूमा अर्थात् कुनै रोकिएका कार्यहरू झन् ढिलाइ भएको योगहरू सम्भावना रहेको छ। तर स्थिर क्षेत्रमा गरिएको लगानीबाट भने मनज्ञ लाभ प्राप्त हुने समय रहेको छ धनु राशि हुनेहरूको लागि यो साता 18 गतेदेखि लिएर 24 गतेसम्मको लागि। मकर राशि। मकर राशि हुनेहरूको लागि साताको प्रारम्भमा आम्दानीका मनज्ञ स्रोतहरू प्राप्त हुनेछन्। परिवारजनहरूको साथ सहयोगबाट रोकिएर रहेका कार्यहरू सम्पादन गर्नका निमित्त अत्यन्त राम्रो समय रहेको छ। अध्ययन अध्यापनमा समेत उत्तम समय रहेको छ मकर राशिको लागि। साताको अन्त्यतर्फ भने विलासिताका साधनहरूमा अधिक खर्च हुने योगहरू रहेका छन् र विश्वासिला व्यक्तिहरू जसलाई विश्वास गर्नुभएको छ तिनै विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना रहेको छ। मकर राशि हुनेहरूको लागि यो साताको अन्त्यतर्फ विशेष सावधानी अपनाउनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि साताको प्रारम्भमा विशिष्ट व्यक्तिहरू तथा मान्यजनहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। साथै सभा सम्मेलनजन्य कार्यहरूमा सहभागिताका अवसरहरू पनि प्राप्त हुनेछन्। नयाँ कार्य थालनीका योगहरू बन्नेछन्। आर्थिक क्षेत्रलाई सबल बनाउने कार्यहरूमा अगाडि बढ्ने समयहरू प्राप्त हुनेछ। त्यस्तै साताको अन्त्यतर्फ भने केही सामान्य खर्चका योगहरू पनि बन्नेछन् कुम्भ राशिको लागि यो साता। मीन राशि। मीन राशिहरू उनीहरूको लागि साताको प्रारम्भमा मित्रजनहरूको साथ सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। नयाँ कार्य थालनीका योगहरू उत्तम समय रहेको छ। मान्यजनहरूको मार्गदर्शनमा गरिएका कार्यहरूबाट पनि मनज्ञ लाभ प्राप्त हुने समय रहेको छ मीन राशिको लागि। सभा सम्मेलनजन्य कार्यहरूमा सहभागिताका योगहरू बन्नेछन्। तपाईँले गरेको कार्यबाट मान सम्मान प्राप्तिका योगहरू पनि रहनेछन् मीन राशिको लागि। समग्रमा भन्ने हो भने मीन राशिको लागि यो साता उत्तम साबित रहनेछ। मित्रहरू, यसरी नै सम्पूर्ण राशिफलहरूको बारेमा जानकारी मैले गराएँ। राशिफलले जे जस्तो भने तापनि तपाईँहरूको यो साता उत्तम व्यतीत रहोस्। हस्त नमस्कार,